आफ्नो मनमानी भारतले नेपालमा लगानी गर्न पाउने बारेको सम्झौतामा भयो हस्ताक्षर। नेपालका हरेक क्षेत्रलाई आफ्नो प्रभावमा ल्याउने भारतको लक्ष्यमा झनै प्रगति भयो। भारत र नेपालबीच भयो यति धेरै सम्झौतामा हस्ताक्षर। स्याटेलाइट प्रक्षेपणदेखि विद्युत व्यापार सम्बन्धी भए महत्त्वपूर्ण सम्झौता। भैरहवाबाट पूर्व राजा ज्ञानेन्द्र शाहले गरे सरकार त्रसित हुने खालको भाषण। जनता नै जनार्दन भएकाले अब नयाँ कोणबाट कदम अगाडि बढाउने गरे उद्घोष। गाजाबाट यति धेरै प्यालेस्टाइनी महिलालाई इजरायली सेनाले बनायो बन्धक। यौन शोषणदेखि विभिन्न खालका शारीरिक तथा मानसिक तनाव दिएको प्यालेस्टाइनको आरोप। औपचारिकताका लागि मात्रै आगामी आइतबार निर्वाचन गर्न लागेको बंगलादेशका निर्वासित विपक्षी नेताको दावी। प्रधानमन्त्री शेख हसिना एक नम्बरको तानाशाही बन्दै गएको लगाए आरोप। र इजरायलले गाजाबाट हजारौं सेना फिर्ता गर्न सुरु गर्यो। गाजाका सर्वसाधारण जनतालाई मार्न अमेरिकाले पठायो खतरनाक हात हतियार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै फेसबुक पेजबाट पनि तपाईँले यो समाचार हेर्दै आउनु भएको छ। अब समाचार विस्तारमा।
नेपालका नदी नालाबाट भारतले आफ्नै लगानीमा 8000 मेगावाट भन्दा बढी बिजुली निकालेर भारत लैजान र नाफा पनि उतै लैजान बन्दोबस्त मिलाइसकेको छ। तमोरका 2, अरुणका 3, सेतीका 2 लगायत 10 ठूला आयोजना कांग्रेस, एमाले, माओवादी सरकारहरूले भारतलाई दिइसकेका छन्। केही आयोजना नेपालमा निर्माण पूरा हुने चरणमा छन्। भारतले नेपालमा जलविद्युत आयोजना बनाउँदा कामदार भारतकै हुन्छन्, उपकरण पनि भारतकै हुन्छन्, विद्युत भारत नै जान्छ, नाफा पनि भारत नै जान्छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका बेला नेपालका केही बढी जान्ने सुन्नेहरूले भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्न तयार भयो भनेर खुसी मनाइरहेका थिए। यस्तो खुसी मनाउनेहरूमा माओवादीको पछि लाग्नेहरू ज्यादा थिए। मूर्खहरूले अनावश्यक कुरामा खुसी मनाउँछन्, ठिकै हो, केही मूर्ख छन्, हुन पनि पाउँछन्, तर भारत मूर्ख छैन र उसले नचाहिँदो कुरामा खुसी मनाउँदैन। भारतले नेपालबाट 10,000 मेगावाट बिजुली लैजान्छौँ भनेर गरेको सम्झौताबाट नेपाली लगानीकर्ताले उत्पादन गरेको किनेर लैजान्छौँ भन्ने अर्थ लाग्दैन। नेपालको बिजुली भारतले लैजान्थ्यो भने बर्खामा बिजुली खेर जाँदैन थियो। अब एकाध आयोजना भारतले हात पार्ने बित्तिकै 10,000 मेगावाट बिजुलीको जोह भारतले नेपालबाटै गर्छ। त्यही बिजुली उसले आफ्नो देश लैजाने हो। त्यो बिजुलीलाई नेपालको भनेर खुसी हुनुपर्ने कुनै पनि कारण छैन, किनभने यो शैलीले भारत जाने बिजुलीबाट नेपालले पाउने भनेको 2-3% रोयल्टी मात्रै हो। बिजुलीलाई भारतले रणनीतिक कुरा मान्ने गरेको छ। यस्तो ऊर्जा आयातमा उसले बढी कठोर नियम लागू गरेको छ। अझै चिनिया पक्षको कुनै लगानी, ठेकेदारी, उपकरण मात्रै पनि कुनै विद्युत आयोजनामा देखियो भने त्यस्तो योजनाबाट उत्पादित बिजुली भारतले खरिद गर्दैन। कुनै दिन कुनै जलविद्युत आयोजनामा काम गर्ने कामदारले लगाएको घडी, जुत्ता चीनमा बनेको रहेछ भने त्यसमा पनि भारतले न्यु खोज्न सक्छ। यस्तो भयो भने अनौठो नमाने हुन्छ दर्शकबिन, किनभने नेपालको जलविद्युत क्षेत्रमा भारत एकलौटी राज गर्न चाहन्छ। भारतले आफ्नै देशमा अनगिन्ती चिनिया प्रविधि प्रयोग गरिरहेको छ। अर्बौं डलरको व्यापार चीनसँग गरिरहेको छ, तर नेपालको हकमा उसको नीति हामीलाई अप्ठ्यारो मात्रै पार्ने देखिन्छ। यो कुरा नेपालका तमाम ऊर्जाविज्ञ नेता, सांसद, मन्त्रीहरूले राम्रोसँग बुझेका छन्। बुझ्नेहरूले आफ्नो आत्मा नै बिक्री गरिसकेको हो कि के हो थाहा छैन, ढुङ्गा बोल्न खोज्छ, तर यिनीहरू कहिले पनि बोल्दैनन्। आज भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आइपुगेका छन्। छिमेकी पाहुनालाई स्वागत नै छ, तर जयशंकरको छवि नेपालमा भने त्यति सफा छैन। संविधान सभाले जारी गरिसकेको संविधान घोषणा हुनबाट रोक्न सन् 2015मा भारतीय प्रधानमन्त्रीका विशेष दूत भएर उनी नेपाल आएका थिए। नेपालका नेताहरूले पारित नै भइसकेको संविधान रोक्न नसकिने जवाब दिएपछि यिनी रिसाएर भारत फर्के र नेपालमा 5 महिना नाकाबन्दी लगाएर एउटा भूपरिवेष्टित, त्यसमाथि भारतले भन्ने गरेको मित्र राष्ट्र नेपाललाई दण्ड सजाय दिलाएका थिए। अब अहिले फेरि जयशंकर आएका छन्। कुनै अनिष्ट हुने हो कि कुनै असमान र नेपाल ठगिने गरी कुनै सम्झौता नेपाली शासकहरूले गरिदेलान् कि भन्ने चिन्तामा देशभक्तहरू छन्। त्यसमाथि अहिले प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड छन्। यसकारण पनि डर अरू बेलाभन्दा अहिले ज्यादा छ। प्रधानमन्त्री प्रचण्डका कारण मुलुकमा आतंककै स्थिति पनि छ, किनभने नेपालका वर्तमान प्रधानमन्त्रीको घोषित अभिव्यक्ति नै नेपालमा विदेशीका लागि कम्फर्टेबल सरकार सञ्चालन गर्नु पनि हो।
गत मङ्सिर 21 गते मन्त्री परिषद बैठकमा भारतीय दूतावासले सिधै खर्च गर्न सक्ने गरी दिँदै आएको आर्थिक सहयोग रकम 4 गुणा बढाउने प्रस्तावबारे छलफल भएको थियो। प्रस्तावमा केही मन्त्रीहरूले दूतावासले सोझै खर्च गर्ने रकमको दायरा बढाउनु उपयुक्त नहुने राय राखे। त्यसपछि भारतको आर्थिक सहयोग लिने तर त्यसको मापदण्ड बन्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको आर्थिक समितिलाई प्रस्ताव ल्याउने जिम्मा दिए। तर आर्थिक समितिले मन्त्री परिषदमा प्रस्ताव नलैजाँदै र मन्त्री परिषदले उक्त सहयोग स्वीकृत गर्ने निर्णय नगर्दै एउटा आयोजनामा 20 करोड रुपैयाँसम्म खर्च गर्न सक्ने गरी उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजना HICDP सम्बन्धी सम्झौता पत्रमा बिहिबार हस्ताक्षर भएको छ। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूलाई आयोजना अहिले स्वीकार गर्न लागि होइन भनेर प्रस्ट्याएका थिए। बिहिबार बिहान बसेको सत्ता गठबन्धन दलको बैठकमा भारतीय दूतावासले खर्च गर्ने रकमको दायरा बढाउन लागि बारे प्रश्न गरिएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले HICDP अन्तर्गतको सहयोग रकम लिने विषय भारतका विदेश मन्त्री जयशंकरको यसपालिको भ्रमणको एजेन्डा नभएको र त्यसबारे सम्झौता नहुने भएकाले चिन्ता लिनु नपर्ने बताएका थिए। सत्ता गठबन्धनको बिहिबार बिहानको बैठकमा सहभागी मध्ये दुईजनालाई यो विषयमा जिज्ञासा राखिएको थियो। उनीहरू दुवैजनाले प्रधानमन्त्रीले बढाएको सहयोग रकम स्वीकार गर्ने विषय यसपालिको एजेन्डा नभएकाले त्यसबारे छलफल गर्न अनावश्यक भएको बताएका जानकारी दिएका थिए। बिहिबार बिहानको बैठकमा HICDP अन्तर्गतको सहयोग रकम बढ्न लागेको र त्यसमा आजै सम्झौता हुन लागेको हो भनेर प्रश्न गरिएको थियो। बैठकमा सहभागी भएकाले भने तर प्रधानमन्त्रीज्यूले उक्त विषय मन्त्री परिषदको आर्थिक समितिमै विचाराधीन रहेकाले आज सम्झौता हुँदैन, चिन्ता लिनु पर्दैन भन्नुभएको थियो। तर बिहिबार दिउँसो सम्झौता भएको खबर सार्वजनिक भएपछि आफू छक्क परेको बिहान गठबन्धन बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ सुनेका एक नेताले बताए। बैठकमा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी भएका थिए। माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डसहित उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी भएका थिए। सत्ता साझेदार दलहरूलाई भारतको उक्त सहयोग रकम अहिले नलिने बताएर प्रचण्डले उठ्न सक्ने सम्भावित प्रश्नहरू छले पनि दिउँसो नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकका दौरान सम्झौता भयो। बिहिबार परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। HICDPले सन् 2008 अगस्त 6 मा हस्ताक्षर भई 2023 अगस्त 9 मा नवीकरण भएको साबिकको साना विकास आयोजना सम्बन्धी सम्झौता प्रतिस्थापन गर्ने अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताए। यो सम्झौता अन्तर्गत कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपैयाँ हुनेछ। सम्झौतापछि शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। सम्झौतामा स्थानीय तह तथा अन्य सरकारी निकायबाट प्राप्त माग सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परीक्षण गरी अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्ने र अर्थ मन्त्रालयले माग भएका आयोजनाको प्राथमिकताका आधारमा सहायता परिचालनका लागि भारत सरकारलाई अनुरोध गर्ने गरी प्रक्रिया निर्धारण भएको छ। विज्ञप्तिमा जे भनिए पनि यो पहिले जस्तै दूतावासले सिधै खर्च गर्न पाउने रकम भएको एक अधिकारीले दावी गरे। तर अर्थ मन्त्रालयका प्रवक्ताद्वारा जारी विज्ञप्तिमै यस्ता परियोजनाको माग भएपछि सङ्घीय मामिला र अर्थ मन्त्रालयले प्राथमिकताका आधारमा भारत सरकारलाई अनुरोध गर्ने उल्लेख भएकाले यसको कार्यान्वयन प्रक्रिया कस्तो हुन्छ हेर्न बाँकी रहेको छ। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन आउने टुङ्गो लागेसँगै दूतावासले सिधै खर्च गर्ने रकम 24 करोड रुपैयाँ पुर्याउने प्रस्ताव गरेको थियो। प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री प्रकाश शरण महत र परराष्ट्र मन्त्री एनपी साउदले 20 करोड रुपैयाँसम्म सहयोग लिन सक्ने गरी सम्झौता गर्ने सहमति गरेको स्रोतको भनाइरहेको छ। भारतीय दूतावासले यसरी नेपालका परियोजनाहरू आफै छनौट र तिनको आफै कार्यान्वयन गर्ने कुराको आलोचना हुँदै आएको छ। 2059 सालसम्म भारतले यसरी सिधै लगानी गर्दैनथ्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई 2059 सालमा अपदस्थ गरे। त्यसपछि केही समय लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री नियुक्त भए।
2060 सालमा राजा ज्ञानेन्द्रले सूर्यबहादुर थापालाई प्रधानमन्त्री नियुक्त गरेका थिए। पहिलो पटक थापाका पालामा भारतीय दूतावासले सिधै 3 करोड रुपैयाँसम्म लगानी गर्न पाउने गरी सहमति गरेको थियो। पछि बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2068 सालमा उक्त सहयोग रकम बढाएर 5 करोड रुपैयाँ पुर्याइएको थियो। त्यो बेला पनि दूतावासले सिधै लगानी गर्न सक्ने रकम बढाइएको भन्दै आलोचना भएको थियो। यसपालि झनै त्यस्तो रकम 4 गुणाले बढेको हो। भारतले यो रकम शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र विपन्न वर्गलाई सहयोग तथा तालिम शीर्षकमा खर्च गर्दै आएको छ। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर नेपालको औपचारिक भ्रमणमा रहेका छन्। बिहिबार बिहान नेपाल आइपुगेका जयशंकर दिनभर विभिन्न भेटवार्तामा सहभागी भए भने द्विपक्षीय बैठकपछि नेपालसँग विभिन्न सहमति र समझदारी पनि भएका छन्। जसअनुसार नेपाल भारत संयुक्त आयोगको सातौं बैठकपछि जयशंकर र नेपाली समकक्षी साउदले विभिन्न सम्झौता र समझदारी पत्र आदान प्रदान गरे। मन्त्रालयका अनुसार भारत र नेपालबीच नेपालमा उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP कार्यक्रमका लागि सम्झौता भएको छ।
प्रधानमन्त्रीको तर्फबाट र भारतीय विदेश मन्त्रीको तर्फबाट मूलत दुई देशको बीचको आपसी सहकार्य।
नयाँ सम्झौतामा HICDP कार्यान्वयनको लागि बजेटरी सिलिङ 20 करोड बनाइएको छ। यस्तै भारत र नेपाल सरकारबीच दीर्घकालीन विद्युत व्यापारका लागि सम्झौता भएको छ। यस सम्झौता अन्तर्गत 10 वर्षको समयावधिभित्र नेपालबाट भारततर्फ विद्युत निर्यातको मात्रा बढाएर 10,000 मेगावाट पुर्याउने उल्लेख रहेको छ। यसका लागि नेपालको जलविद्युत उत्पादन क्षेत्र र प्रसारण पूर्वाधारमा पारस्परिक लाभकारी लगानीलाई प्रोत्साहित गर्न आवश्यक सबै कदम चाल्ने सहमति भएको छ। यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विकास गरेको मुनाल स्याटेलाइटका लागि प्रक्षेपण सेवा सम्झौता भएको छ। नेपाली विद्यार्थीले विकास गरेको यो भू उपग्रह भारतीय प्रक्षेपण रकेटबाट निशुल्क प्रक्षेपण गरिने सहमति पत्रमा उल्लेख रहेको छ। यस्तै नवीकरणीय ऊर्जा विकासमा सहयोग सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। यो समझदारीले नवीकरणीय ऊर्जामा सहकार्यका लागि सकारात्मक नतिजा हासिल हुने विश्वास गरिएको छ। यस्तै रक्सौल प्रवानीपुर लाइनको दोस्रो सर्किट, कटैया कुसुवा लाइनको दोस्रो सर्किट सहित 3वटा 132 केभी अन्तर्देशीय प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन भएको छ। यस्तै भारतले उपलब्ध गराएको जाजरकोट भूकम्पपछिको राहत सामग्रीको पाँचौं किस्ता नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। यो बाहेक जाजरकोटमा हालैको भूकम्पपछिको पुनर्निर्माणमा सहयोग पुर्याउन भारत सरकारले अनुदान सहायता अन्तर्गत करिब 1 अर्ब आर्थिक सहायता प्याकेज उपलब्ध गराउने पनि विदेश मन्त्रालयले घोषणा गरेको छ। बिहिबार नै जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गरे। यी भेटमा पारस्परिक हितका दुई पक्षीय विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा विदेश मन्त्रीले नेपालका अन्य वरिष्ठ राजनीतिक नेताहरूसँग पनि भेटवार्ता गरेका थिए। उनको सम्मानमा बिहिबार नै साउदले रात्रिभोजको पनि आयोजना गरेका थिए। यसैबीच भारत सरकारको अनुदान सहयोगमा निर्माण भएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको नयाँ भवन जयशंकरले आज उद्घाटन गर्नेछन्। नेपालको कार्यक्रम सकेर उनी शुक्रबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जहाँ गए पनि राजा आऊ र देश बचाऊ भन्ने जनआवाज सुन्ने गरेको बताएका छन्। बिहिबार भैरहवामा समर्थकहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राजा शाहले आफू जता गए पनि जनता र देश बचाउन आग्रह गरेको सुनेको बताएका छन्। म जता जाउँ जहाँ पुगौँ जनआवाज उठेको सुन्छु। मलाई आऊ हाम्रो देश बनाउन र देश बचाऊ, हाम्रो देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ खडा भएर म भन्दछु, म बोलिरहेको छु, देश बनोस् देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेको छु। पूर्व राजा शाहले पछिल्लो समय देशको अवस्थालाई नजिकबाट निहालिरहेको बताएका छन्। उनले भने, म कतै अन्त गएको छैन, सदा सदा नेपालीको साथमा रहेको छु, नेपालभित्रै रहेको छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजका अवस्थालाई नजिकबाट निहालिरहेको छु। उनले युवा पलायनप्रति चिन्ता प्रकट गर्दै देशको माया नभएर अवस्था बिग्रिएकाले युवा जमात बाहिरिन बाध्य भएको बताएका छन्। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं जनशक्ति विदेशिएको उनको भनाइरहेको छ। उनले अहिले देश जर्जर अवस्थामा पुगेको बताएका छन्। देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको तथा अध्याय खडा गर्नुपर्नेमा उनको भनाइरहेको छ। पूर्व राजा शाहले विभिन्न विवादबाट उठेर नेपालको माटो र नेपाली बाटो समातेर अगाडि बढ्न आग्रह समेत गरेका छन्।
इजरायली सेनाले गाजाबाट कम्तीमा 51 जना प्यालेस्टाइनी महिलालाई नियन्त्रणमा लिएको छ। Palestine Liberation Organization Detainees and Ex Prisoners Affairs Authority र प्यालेस्टाइन प्रिजनर्स क्लबले संयुक्त विज्ञप्ति मार्फत नियन्त्रणमा लिएका महिलाहरूलाई इजरायलको डेमोन जेलमा राखिएको बताएका छन्। इजरायली सेनाले 82 वर्षीय एक महिला सहित उनका थुप्रै आफन्तहरूलाई नियन्त्रणमा लिएको विज्ञप्तिमा उल्लेख रहेको छ। विज्ञप्तिमा नियन्त्रणमा लिएका महिलाहरूको संख्या अझै धेरै हुन सक्ने उल्लेख गरिएको छ। गिरफ्तार गरिएका महिलाहरूले यातना र अपमानको सामना गर्नु परेको उनीहरूको दाबी रहेको छ। बंगलादेशका निर्वासित विपक्षी नेता तारिक रहमानले बंगलादेशमा आइतबार हुने निर्वाचन प्रधानमन्त्री शेख हसिनाको शासनलाई बलियो बनाउन गरिएको ढोङ मात्र भएको बताएका छन्। रहमान देशको दुई प्रमुख राजनैतिक वंशमध्ये एकका उत्तराधिकारी रहेका छन् र उनले सन् 2018मा आफ्नी आमा खालिदा जियालाई जेलमा हालेपछि सबैभन्दा ठूलो विपक्षी दलको नेतृत्व गर्दै आएका छन्। 6 वर्ष अघि हसिनाका लागि आयोजित चुनावी र्यालीमा आफ्नो घातक ग्रेनेड आक्रमणको मुख्य योजनाकारको अनुपस्थितिमा उनलाई दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाइएको थियो। उनको पार्टीले गत वर्ष प्रधानमन्त्रीको राजीनामाको माग गर्दै एक महिना लामो विरोध प्रदर्शन गरेको थियो, जसमा कम्तीमा 11 जनाको मृत्यु भएको थियो र हजारौं समर्थकलाई गिरफ्तार गरिएको थियो। केही वर्ष यता एक प्रमुख अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई दिएको पहिलो अन्तर्वार्तामा 56 वर्षीय रहमानले आफ्नो पार्टीले पूर्व निर्धारित नतिजाका साथ मतदानमा भाग लिनु अनुपयुक्त हुने बताएका थिए। सन् 2021मा बंगलादेशी सुरक्षा बलमाथि मानवाधिकार उल्लङ्घनको आरोपमा प्रतिबन्ध लगाएको संयुक्त राज्य अमेरिका र अन्य देशहरूले पनि यस हप्ताको मतदानको सञ्चालनबारे चासो व्यक्त गरेका छन्। सन् 2009 देखि सत्तामा रहेकी हसिनाले सन् 2014 र सन् 2018मा उनको पार्टीले जितेको चुनावमा अनियमितता भएको पर्यवेक्षकहरूले बताएपछि निर्वाचन विश्वसनीय हुने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। रहमान र हसिनाको परिवारले सन् 1971देखि 12 वर्ष बाहेक विश्वको आठौं ठूलो जनसङ्ख्या भएको देशमा शासन गर्दै आएका छन्। सन् 1981मा हसिनाको पिताको हत्यापछि रहमानका पिताले देशको बागडोर सम्हालेका थिए। सन् 1990को दशकदेखि राजनीतिक सत्ताका लागि प्रतिस्पर्धा गर्नुअघि उनकी आमा जियाले एकपटक हसिनासँग मिलेर सैन्य शासनको अवधिपछि प्रजातन्त्र पुनः स्थापना गरेका थिए। हसिनाले सत्ता सम्हाल्नुभन्दा केही समय अघि नै रहमानले आफ्नो देश छाडेपछि लन्डनमा रहँदै आएका छन्। उनी बङ्गलादेशी मूलका बेलायती र बेलायतमा पढाइ र कामको सिलसिलामा रहँदै आएका बङ्गलादेशी समर्थक तथा शुभचिन्तकहरूको विवाह वा राष्ट्रिय बिदाको अवसरमा हुने कार्यक्रमहरूमा सार्वजनिक रूपमा विरलै देखिन्छन्। इजरायलले गाजाबाट हजारौं सेना फिर्ता गर्ने बताएको छ। इजरायली सेनाले अक्टोबरमा सुरु भएको युद्धपछिको पहिलो महत्त्वपूर्ण सैनिक फिर्तामा आफ्नो घेरामा परेको गाजा स्ट्रिपबाट आफ्ना हजारौं सैनिक फिर्ता गर्ने घोषणा गरेको हो। गाजामा निर्दोष सर्वसाधारण र बालबालिकाहरू मारिएको विषयले अमेरिकाको पनि आलोचना हुन थालेको छ, किनभने अमेरिकाले इजरायललाई यस युद्धमा हतियार दिएर साथ दिइरहेको छ। अमेरिका गाजामा सर्वसाधारणको मृत्यु नहोस् भन्ने चाहन्छ, त्यही कारण उसले इजरायललाई दबाब दिइरहँदा इजरायलले हजारौं सैनिक गाजाबाट फिर्ता गर्ने बताएको हो। नयाँ वर्ष सन् 2024 को पहिलो दिन यसै हप्ताको सोमबार इजरायली सेनाले 5 ब्रिगेडका हजारौं सेना स्वदेश फर्काउने बताएको हो। सेनाका प्रवक्ता ड्यानियल हगारी युद्धको उद्देश्यका लागि लामो समयसम्म लडाईँ चाहिन्छ र आफूहरूले सोही अनुसार तयारी गरिरहेको बताउँछन्। उनका अनुसार युद्ध रोकिएको छैन, यो कार्य फरक मोडको सुरुवात हो। ह्यागेरीले स्वदेश फर्काइने हजारौं सैनिकलाई थप प्रशिक्षण दिइने र उनीहरूले आराम गर्ने बताइएको छ। प्यालेस्टाइनी बन्दुकधारीहरूले सुरुङहरू र बङ्करहरूबाट आफ्नो आक्रमण जारी राख्दा पनि ट्याङ्कसहित गाजा घुसेका इजरायली सैनिकहरूले अहिले गाजाका धेरैजसो भागलाई कब्जा गरिसकेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।